नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज मार्च 30 र आज मार्च 30मा हामीले मार्केटमा फेरि पनि हिजो जस्तै गरेर एकदमै ठुलो पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट 47 पोइन्टले घटेको छ है, विथ अलमोस्ट 13 अर्बको भोल्युम। र हिजो जुन तरिकाले मार्केटहरू एकदमै एकदमै सार्पली घटेको थियो है, त्यो तरिकाले चाहिँ आज अलिकति घटेन है। र आज घट्नुपर्ने पनि थिएन। अब हिजो जसरी डेली घट्न लाग्यो भने त अब के हो के हो है मार्केटहरूको। आज इनिसियल फेजहरूमा चाहिँ हामी मार्केटहरूमा केही राम्रो मोमेन्टमहरू चाहिँ क्यारी हुन्छ कि है, हिजो झ्याप्प घटेको मार्केट आज केही स्विङ दिन्छ कि भन्ने तरिकाको माहौल चाहिँ क्रिएट गरेको थियो है। अलमोस्ट 1 घन्टा 1.5 घन्टा चाहिँ मार्केटहरूमा केही बायरहरूको इङ्गेजमेन्टहरू चाहिँ थियो है, देखिएको थियो। एकदम स्ट्रङ बायर्सहरू नभए पनि बट बायरहरूको एक्जिस्टेन्स चाहिँ फिल भइरहेको थियो मार्केटहरूमा। बट 12:30 1 बजे पछिको मार्केट चाहिँ एकदमै फेरि पनि प्यानिक सेल ट्रिगर गर्ने तरिकाको चाहिँ भयो। कुनै पनि पोइन्टहरूमा चाहिँ हामीले मार्केटहरूमा एउटा हायर हाई है, हायर हाईको चाहिँ कुरा नगरौँ, एउटा स्विङ हाई पनि देखेन। अलमोस्ट हामीले 1देखि 1:30 बजे पछिको मार्केटमा एउटा कन्टिन्युस फल, कन्टिन्युस सेलिङ है, भोलि त दिनै छैन, भोलि त अब मार्केटै खुल्दैन है भन्नेको जस्तो वाला सेलिङहरू चाहिँ देख्यो है। कन्टिन्युस फल not good है, फेरि पनि हिजोको त्यति ह्युज फल not good, आजको यो फल पनि एकदम नराम्रो चाहिँ देखेको छ। यो लेट फेजको कन्टिन्युस सेलिङहरू देखेर है। आज मार्केट इन्ट्राडे लोको कुरा गर्छौँ भने अलमोस्ट 56-57 पोइन्टसम्मले चाहिँ घटेको थियो है। बट लास्टमा अलिकति स्पाइकहरू दिने नेचर भएकोले चाहिँ 47 पोइन्टमा गएर चाहिँ क्लोजिङ दिएको छ। 47 पनि एकदमै ठुलो गिरावट चाहिँ हो है। आज सेक्टरवाइज कुराहरू गर्छौँ भनेपछि सबै सेक्टरहरूमा लगभग त्यस्तै तरिकाको इम्प्याक्ट परेको छ है। अझ मार्केट क्यापिटलाइजेसन बढी भएको, मार्केट वेटेज बढी भएको सेक्टरमा त झन् बढी इम्प्याक्ट चाहिँ परेको छ है। ब्याङ्किङ इन्डेक्स 1.86%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.24%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ आज अलिकति भेरिएसनहरू चाहिँ देखेको थियो है, राम्रो पर्फर्म पनि गरेको थियो कुनै कुनै हाई क्याप है, धेरै घट्न नमानेको। फाइनेन्स एकदमै ह्युज है, हिजो पनि सबभन्दा एउटा गिरावटमा सबभन्दा ठुलो गिरावट हुने सेक्टर चाहिँ फाइनेन्स सेक्टरै थियो। आज नै अलमोस्ट सबभन्दा धेरै गिरावट है, पिक हाइएस्ट लो गरेको त होइन बट वान अफ the है। होटल एन्ड टुरिज्म केही तरिकाको अलिकति प्रोटेक्ट गर्न खोजे पनि धेरै बढेको नै सेक्टरहरू थिएन, सो घट्दाखेरि पनि लगभग त्यही तरिकाले एकदम इन्टेन्सली चाहिँ घटेको छैन। हाइड्रो पावर एकदम ठुलो गिरावटहरू चाहिँ देखिरहेको छ है। हाइड्रो पावरमा स्टिल आज पनि राम्रै गिरावट चाहिँ भएको छ। इन्भेस्टमेन्ट सेक्टर धेरै नबढेको सेक्टरहरू भए पनि आज चाहिँ अलिकति गिरावट ठुलो छ। एचइडिसिएल निफ्राहरूमा एकदमै ठुलो गिरावटहरू चाहिँ देखिएको छ। लाइफ इन्सुरेन्सहरू कुरा गर्दाखेरि बढ्दाखेरि त्यस्तो राम्रो बढेको थिएन, त्योहरू घट्दाखेरि पनि केही आफूलाई डिफेन्ड गर्दै घटिरहेको चाहिँ हुन्छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ लगभग सेम लेभलहरूमा नै छ है, त्यस्तो ठुलो फ्लक्चुएसन दिन सकेन। माइक्रो फाइनेन्स थोरै बढेको थियो बट जति बढेको थियो त्यो तरिकाको फेरि पनि घटिसकेको छ। लाइफ र नन लाइफ सेम कुराहरू लागु हुन्छ भने चाहिँ अदर्स इन्डेक्सहरूको चाहिँ हाम्रो स्टकहरूमा अलिकति बढी गिरावट चाहिँ छ है। ट्रेडिङ त अब ट्रेडिङ भइगयो, बिबिसीकै बढी मार्केट डोमिनेन्स भएर। केही ढिलो नगरेर मार्केट एनालिसिसतिर चाहिँ जाऊँ है। आजको भिडियो चाहिँ एकदम सर्ट एन्ड स्विट चाहिँ राखौँ है। सिम्पली अब के गर्ने हो त भन्ने है। कोही नयाँ हाम्रो च्यानलमा हेरिरहनु भएको छ भने चाहिँ, फर्स्ट टाइम हाम्रो च्यानल भिजिट गर्नुभएको छ भने चाहिँ हामीले गएको दिनहरूमा कुन प्लानहरूले चाहिँ मार्केटहरू फलो गरिरहेको थियो र आजको क्यान्डल है र भिडियो बनिरहेको दिनको क्यान्डलहरू बेसिसमा चाहिँ केही प्लानहरूमा चेन्जेसहरू छ कि नै, कुन प्लानमा चाहिँ बस्ने भन्ने तरिकाको यो थिममा चाहिँ जेनरली आफ्नो भिडियोहरू चाहिँ बनाउने गरिरहेको हुन्छ है। सो भिडियो चाहिँ स्टार्ट गरौँ। आज फेरि पनि एकदम ठुलो फल है। आज के तरिकाको फल भएर के तरिकाको इनिसियल फेजहरूमा चाहिँ फल हुने बट एकदम धेरै घटिसकेको हुनाले चाहिँ कि छिटो रिकभरीहरू दिने भन्ने तरिकाको कुराहरू चाहिँ गरेको थियौँ है। त्यो एजम्सन चाहिँ थियो बट केही मार्केटहरूमा एउटा सेटअप नयाँ बाईको लागि चाहिँ केही सेटअप चाहिँ खोज्ने मार्केटमा है, सेटअपहरू आइडेन्टिफाई नगर्दासम्म चाहिँ बाई नगर्ने भन्ने कुराहरू चाहिँ गरेको थियौँ। र यति ठुलो फल फेरि पनि आज पनि यति ठुलो फल मार्केटहरूमा आउँछ भनेर चाहिँ त्यस्तो मेरो चाहिँ त्यो थिएन है। घट्ला है केही दिन एक दुई दिन बसेको जस्तो गरेर फेरि पनि पछि राइजहरू देला भन्ने थियो बट आज फेरि पनि एकदम ठुलो गिरावट है, फरक तरिकाको गिरावटहरू आइरहेको छ है मार्केटहरूमा चाहिँ। राम्रो कुरा होइन र नेचुरल कुराहरू पनि होइन है, केही अलिक बढी एक्सटर्नल कुराहरू होइन, ठुलै मान्छेहरूको बढी इन्फ्लुएन्स भइरहेको जस्तो एक्सनहरू चाहिँ देखिरहेको छ। यसरी लिनियर फल यो फेजमा र यो माहौलहरूमा चाहिँ हामीले जेनरली देखिने चाहिँ गरिँदैन है। अब यतातिर आएर के एक्सन लिने भन्ने कुरा हो है। फर्स्ट अफ अल अब क्विकली बाई गरिहालौँ। अब यसरी सार्प फल भइरहेको क्यान्डलहरूमा चाहिँ अब हाम्रो बाई सेटअपहरू खोज्न टाइम लाग्छ है, हाइली फ्लक्चुएट गरिरहेको हुन्छ। सो बाई सेटअपहरू आज क्यान्डलहरूले नै देखाउन चाहिँ देखाउँदैन है। अब कममा नि फलहरू रोकिन दिन पर्यो है। रोकिनको अटेम्प्ट गर्न लागेको या केही लोवर साइड रिजेक्सन गरेको क्यान्डलहरू है, केही कममा पनि अब यसै ठुल्ठुलो घटिरहेको क्यान्डलहरू घटाइ बन्द है, केही दिन ग्रिन क्यान्डलहरू फर्मेसन हुन खोज्यो भनेपछि बल्ल हामी बाई साइड चाहिँ हेर्न सकिन्छ। र हामी कुन लेभलबाट ग्रिन क्यान्डलहरू होप गर्ने हो भनेपछि यही लेभलबाट नै हो है। फेरि जुन यो पहिला यो फर्केको लेभलहरू थियो है, अलमोस्ट यहीँ, त्यही आज जुन लेभलहरूमा एन्ट्री गरेको छ त्यही लेभलबाट नै हामीले केही ग्रिन होप चाहिँ गर्ने हो मार्केटहरूबाट। फेरि किन्नको लागि अब धेरै तल यतै तल कुर्ने है, त्यो चाहिँ अहिले नै भन्न सकिन्न है। अन्टिल अनलेस यो जुन लास्टमा डिमान्ड क्रिएट भएको लेभल है, अलमोस्ट 2780 भनौँ है, 80-85 लेभलहरू, त्यसलाई ब्रेक गरेर तल जाँदैन तबसम्म चाहिँ हामीले डिमान्ड एरिया हेर्ने भनेको यही नै हो है। यही लेभलहरूमा नै हामीले पोजिटिभ सिनेरियोहरू चाहिँ मार्केटले कतिखेर बनाउँछ कुर्ने र पोजिटिभ सिनेरियो मार्केटले इन्डिकेट गर्न साथ हामीले चाहिँ बाई गर्ने है, बाई पोजिसनहरू लिने। क्यास होल्ड गरेर बसेको है, कहाँ गएर किनौँ भनेको मान्छेहरूले चाहिँ यतैतिर एउटा राम्रो सेटअपहरूको चाहिँ पर्खिने है। यतातिर अहिले प्राइसहरू होल्ड हुन खोज्छ, राम्रो राम्रो स्टकहरू प्ले हुन खोज्छ, इन्डेक्स होल्ड हुन खोज्छ है, इन्डेक्सहरू अब यतातिर साइडवेज खेल्दैन खोज्छ भनेपछि यतैतिर नै त्यो बचेको पैसाहरूले बाई पोजिसनहरू चाहिँ लिने हो। सेल गर्ने कुराहरू जाँदाखेरि चाहिँ अब म चाहिँ अब सेल रिकमेन्ड चाहिँ गर्न सक्दैन है। अब एक त हिजो पनि धेरै नै फल भइसक्यो, स्टक वाइज चाहिँ जाने भन्ने कुराहरू थियो भनेपछि आजबाट चाहिँ स्टक वाइज पनि हुँदैन है। आजबाट चाहिँ आज जुन तरिकाले फल भएको छ अलमोस्ट सबै स्टकहरू चाहिँ होल्ड नै हुन्छ। अब एउटा दुईवटा एक्सेप्सन चाहिँ हुन्छ, बट यसरी फल भएको र यो रेन्जहरूमा है, लास्ट जुन हाम्रो अलिक गएको टाइमहरूमा जुन लेभलहरूमा आएर केही साइडवेजहरू खेलेर बायरहरूलाई इन्भाइट गरेर पुस भएको प्राइस चाहिँ थियो है। र यो रेन्जहरूबाट एकदम ठुलो मार्केटमा भोल्युमहरू आएको पनि हो है। अलमोस्ट एक दिन 23 अर्बको है, एक दिन 23 अर्बको, एक दिन 21 अर्बको भोल्युमहरू आएको लेभलमा चाहिँ फेरि पनि मार्केटहरू आएको छ है। यति राम्रो बायर्सहरू आएको दिन फेरि पनि मार्केटहरूमा आएको छ। सो त्यसैले यो लेभलहरूमा आएर अब सेल गर्ने चाहिँ हुँदैन, बरु अलिकति लस हुन्छ भने पनि बरु लस टोलरेट गर्ने। अब यतातिर टु लेट भइसक्यो है सेल गर्नको लागि। अब तपाईँको स्टक अझै पनि माथितिरै होल्ड गरिरहेको छ भनेपछि त्यो स्टकहरू चाहिँ बेच्न सकिन्छ कि नै भन्नुहुन्छ भने चाहिँ सकिँदैन है। मार्केट यसरी फल हुँदाखेरि त तपाईँको स्टकहरूले माथिको प्राइसहरू होल्ड गरिरहेको छ, माथि नै बसिरहेको छ भनेपछि चाहिँ झन् त्यसलाई ट्रेलिङ स्टप लसहरू सेट गरेर पोजिसनहरू होल्ड नै गर्ने हो है। लिडिङ स्टकहरू जहिले पनि मार्केट घट्दाखेरि आफूलाई डिफेन्ड गरेर बस्छ है। सो तिनीहरू एक त मार्केट यसरी घटेको बेला अब घटे यसरी नै घटेको सेक्टर स्टकहरू अब अलरेडी टु डाउन है। सो अब बरु एभरेज गर्ने, तलतिर आएको बेला कस्टहरू मिलाउँछु भन्ने तरिकाले त्यो स्ट्राटेजीतिर चाहिँ जाने र मार्केट यसरी घटेको बेला पनि कुनै स्टकहरू घट्दैन भने चाहिँ त्यो एउटा अलिकति आउने दिनहरूमा एउटा लिडिङ स्टक है, एउटा लिडर स्टक हुन सक्ने एउटा पोटेन्सियल चाहिँ हुन्छ। मार्केट यसरी घट्दाखेरि पनि प्राइसहरू डिफेन्ड गरिरहेको स्टकहरू, सो त्यस्तो स्टकहरू चाहिँ झनै नबेच्ने है। धेरै मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ नि भनेपछि यसरी फल भएको मार्केटहरूमा अब लोवर प्राइसहरू डिफेन्ड गरिरहेको छ, लोवर प्राइसहरूमा आएर धेरै तल मार्केट घटिसकेको छ भने चाहिँ कुन कुन स्टकहरू तपाईँको अब माथितिरै प्राइस डिफेन्ड गरेर बसिरहेको, माथितिरै होल्ड गरिरहेको है, माथितिरै बायर्सहरू आइरहेको, त्यो प्राइसभन्दा तल सेल गर्न नमानिरहेको स्टकहरूलाई चाहिँ बेचेर यता त अब राम्रो प्राइस होल्ड गरिरहेको स्टकहरू बेचेर चाहिँ यता धेरै घटेको स्टकहरूतिर चाहिँ जान्छ है। र यसो लिडिङ स्टकहरू चाहिँ गुमाइरहेको केसहरू पनि हुन्छ। सो त्यो चाहिँ नगर्दा ठिक है। अब टु लेट भन्छु म चाहिँ सेल गर्नको लागि। अब कहाँ आएर बरु कस्ट मिलाउने है। अब न्यू फन्डहरू चाहिँ होल्ड गरिराख्नु भएको होला र अब कोहीले न्यू फन्डै छैन भन्नुहुन्छ भनेपछि पनि त्यहाँहरूले एकदमै स्पेसिफिक स्टक वाइज जान चाहिँ सक्यो, बट नजाँदा पनि केही पनि फरक पर्छ जस्तो लाग्दैन है। फन्डै छैन भनेपछि बरु होल्ड गर्ने है, स्टकहरू जे छ त्यसलाई होल्ड गर्ने। अब कमिङ डेजहरू राम्रो होला भन्ने होप गरेर अब केही दिन घट्छ भने पनि बरु लस टोलरेट गर्छु भनेर बस्दा चाहिँ ठिक है, यो प्राइसमा बेच्नुभन्दा त। र नयाँ फन्डहरू आयो, नयाँ फन्डहरू छ, नयाँ फन्डहरूले अब फेरि पनि मार्केटमा एन्ट्री खोजिराख्नु भएको छ भने त यतैतिर केही प्राइसहरू होल्ड भएको, केही डिमान्ड जेनेरेट भएको, इन्ट्राडे एउटै लेभलहरूमा खेलिरहेको है, त्यस्तो त्यस्तो केही आइडेन्टिफाई गर्नुहुन्छ भनेपछि मार्केटले त्यस्तो सिम्टम देखाउँछ भनेपछि चाहिँ त्यता नयाँ पैसा लगाउने नै हो है। अलमोस्ट म चाहिँ यही रेन्जबाट नै केही स्विङहरू एक्सपेक्ट गरिरहेको छु यही है। यही भन्नाले असली अस्ति नआएको बेला जुन लेभलहरूमा आएर चाहिँ एउटा राम्रो भोल्युम, राम्रो बायर्सहरू आएको थियो है, राम्रो भोल्युमको बायर्सहरू आएको थियो, यही रेन्जहरूमा आएर बरु एक दुई दिन चाहिँ बस्दिन सक्यो है। अब क्विक फर्किन्छ भने झनै राम्रो, बट एक दुई दिन बस्दिन्छ भने पनि ठिक छ, एक दुई दिन बस्छ भने झन् किन्ने मौका दिन्छ हजुरलाई। र त्यो एक दुई दिन यो रेन्जहरूमा बस्दिनु भनेको तपाईँहरूलाई अब किन है मलाई भनेर चाहिँ मार्केटले इन्डिकेट गरिरहेको छ यो। सो यो लेभलहरू एक्सपेक्ट गरिरहेको छु, अब आउँछ बस्छ कि अब यसलाई पनि भोलि फेरि पनि फल भएर यसो सार्पले नै ब्रेक गरिदिन्छ है, चान्सेस चाहिँ लो देख्छु है। बट अब अहिले एक अति नै अनएक्सपेक्टेड भइरहेको छ, मार्केटले हरेक दिन सरप्राइज बनाइदिइरहेको छ है, सेलिङ एकदमै बढी छ। सो भोलि पनि अब यसरी नै फल भइदिन्छ, अब यो लेभलहरूबाट आएर यसरी रेड क्यान्डल बनिदिन्छ भने चाहिँ फेरि पनि हुँदैन फेरि है। यो केसहरूमा चाहिँ बाई हुँदैन है। एउटा राम्रो रेन्ज थियो, राम्रो डिमान्ड जोनहरू थियो, राम्रै बायर्सहरू लास्ट टाइम आएको थियो भन्दैमा फेरि अब यसरी फल हुन्छ भने चाहिँ भोलि पनि बाई चाहिँ हुँदैन है। बाई गर्नको लागि केही न केही फलहरू रोकिएको केही इन्डिकेसनहरू चाहिँ हुनु पऱ्यो, त्यो अझैसम्म दिएको चाहिँ छैन। भोलि यो राम्रो रेन्जहरूमा भएको हुनाले चाहिँ भोलि दिन सक्ने चान्स एकदम बढी चाहिँ छ, बट नदिँदासम्म चाहिँ आफ्नो बाई साइडहरू होल्ड गर्दा नि बेटर। सेल साइड त अब भयो है, कुराहरू ढिलो भयो। सेक्टर वाइज एकचोटि सर हेरौँ है। अब यसरी त्यो गर्दाखेरि सेक्टरहरू पनि खासै हेर्न चाहिँ पर्दैन क्या, अलमोस्ट सबै सेक्टरहरूले सेम नै मुभहरू देखाइरहेको हुन्छ। ब्याङ्किङ इन्डेक्स पनि लगभग डिमान्ड जोनहरू आउने, डिमान्ड आउन पर्ने है। पहिला पनि अलमोस्ट कति अर्ब, 2.3, 2.4 अर्ब है, अनि 2.4 अर्ब, 3 अर्बको भोल्युमहरू आएको रेन्जहरूमा त्यति राम्रो बायर्सहरू, त्यति राम्रो एउटा बाइङ इङ्गेजमेन्ट है, भोल्युमहरू देखिरहेको रेन्जहरूमा चाहिँ फेरि पनि के आएको छ, कमर्सियल ब्याङ्कहरू आएको छ भनेपछि यही रेन्ज नै हो। र कमर्सियल ब्याङ्कहरू किन्न खोजिराख्नु भएको छ, पोर्टफोलियो राख्न खोजिराख्नु भएको छ भनेपछि अब कमर्सियल ब्याङ्क बाई गर्ने एरिया भनेको यही हो है। यो लेभलहरूमा आउने त रियाक्सन चाहिँ चेक गर्नै पर्छ। यो लेभलहरूमा यो तरिकाको प्याटर्नहरू है, एकदमै स्लो मोमेन्टम, एकदमै प्राइस होल्ड हुन्छ भनेपछि यही लेभलमा नै किन्ने हो। र हामीले कमर्सियल ब्याङ्कहरू अस्ति नै किनेको पनि यही लेभलमा नै हो है, यो लेभलमा नै थियो, माथितिर नै गयो, फेरि त्यो लेभलहरूमा चाहिँ आउनु खोजिरहेको छ। डेभलपमेन्ट ब्याङ्कहरूको कुराहरू गर्छौँ भनेपछि स्टक स्पेसिफिक भएर है, सबै सेक्टरहरूले चाहिँ इन्डेक्सलाई नै रेप्लिकेट गरिरहेको छ है। सो डेभलपमेन्ट ब्याङ्क पनि राम्रै जोनहरूमा है, यही लेभल नै हो। पहिला भोल्युमहरू आएको भनेपछि फेरि पनि हामीले यही लेभलबाट भोल्युमहरू एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। र हिजो हामीले दुईवटा सिनेरियो कुराहरू गरिरहेको थियौँ है। र अब यतातिरबाट पुस जाँदाखेरि कुन भोल्युम र कुन इन्टेन्सिटीले पुस हुन्छ त्यसैको बेसिसमा चाहिँ हामीले अब फर्दर अब के गर्ने, कस्टमा निस्किने, सानो प्रफिटमा निस्किने कि पोजिसनहरू फुल अन होल्ड गर्ने है, त्यो चाहिँ डिसाइड गर्ने टाइम चाहिँ यतै हो है। मैले आफै पनि स्टकहरू एकदम राम्रो क्वान्टिटीमा चाहिँ होल्ड गरिरहेको छु है। त्यो लेभलहरूबाट नि मैले अब त्यो अब यसरी फलमा अब यहाँ आएर बेच्ने त अब हुँदै हुँदैन है, यसरी प्यानिक सेलिङहरू चाहिँ गर्दैन, बरु केही समय नै राखिदिन्छु। अब त्यस्तो इन्फ्लेटेड है, त्यस्तो बबल क्रिएट भएको स्टकहरूमा एक त किनिन नि किनिरहेको हुँदैन र राम्रो स्टकहरू किनिरहेको हुन्छ। र यसरी फलहरूमा चाहिँ म जेनरली स्टकहरू कुनै पनि बेच्दैन है, अब एकदमै बबल क्रिएट भएको स्टकहरू बाहेक है। र एकदमै 2-3 दिनको लागि मात्रै छिरेको अनि स्टप लस हिट भएको स्टकहरू छ भनेपछि त्यस्तोमा मात्रै। र यही लेभलहरूबाट केही बायरहरूलाई एक्सपेक्ट गरिरहेको छु म, केही मार्केटमा एउटा अपसाइड भोलिटिलिटी एक्सपेक्ट गरिरहेको छु। र यो लेभलहरूबाट पुस जाँदाखेरि यो पुस जुन हुन्छ होइन, यो पुस एकदमै स्लो हुन्छ है, एकदमै स्लो हुन्छ, एकदमै सानो सानो क्यान्डलहरू बनाउँदै जान्छ। जुन हिजो अस्तितिर यो अलमोस्ट 12, आज 13 अर्ब भनौँ है, 13-15 अर्बको भोल्युमहरू आइरहेको छ। योभन्दा पनि कम भोल्युमले है, अलमोस्ट 9-10 अर्बको भोल्युमहरूले नै प्राइसहरू पुस हुनसक्छ भने त्यो भोल्युम इनफ हुँदैन है हाई ब्रेक गर्नको लागि। सिम्पली भन्नुपर्दा सुन्दाखेरि नराम्रो लाग्छ है, बट त्यो सानो भोल्युमले अब यतातिरबाट रिभर्स हुँदाखेरि मार्केटहरूमा ग्रिन क्यान्डल बन्दाखेरि है 20-25 पोइन्ट ग्रिन क्यान्डलहरू बन्ने, तर भोल्युम चाहिँ 8-9 अर्ब 9-10 अर्बको मात्रै आइरहेको छ यो स्विङमा भनेपछि त्यो एकदमै कम चान्स हुन्छ है प्राइसहरू सस्टेन हुन। र त्यो केसहरू हुन लाग्यो भने चाहिँ म निस्किन्छु है। यता लगभग अलिकति माथितिर गयो भने आफ्नो कस्टहरू पनि आउँछ, कुनै कुनै स्टकहरूमा 1-2% लस होला, कुनै कुनै स्टकहरूमा 1-2% प्रफिट होला है, बट ओभरअल कस्टमा नै हुन्छ भनौँ। र त्यही कस्टहरूमा चाहिँ स्टकहरू एक्जिट गर्ने प्लान चाहिँ छ है। यता तल तल किनेको स्टकहरूमा त अभियसली अहिले पनि प्रफिट छ है, बट माथितिर ओपन गरेको स्टकहरू है एकदम स्टक स्पेसिफिक भएर दुई चारवटा स्टकहरू लिएको थिएँ, त्योमा सानो लस या सानो प्रफिट है अरू कस्टमा ब्रेक इभनमा पनि हुनसक्छ, त्योमा चाहिँ एक्जिट गर्ने प्लान यो स्विङमा चाहिँ छ। र यो स्विङ एकदमै हेल्दी देखियो भनेपछि चाहिँ पोजिसनहरू फेरि पनि होल्डै जान्छ है। योमा अब आज यो 12-13 अर्बको भोल्युमहरू आइरहेको छ, तर यो राइज जाँदाखेरि 14-15 को भोल्युम है, कन्जिक्युटिभ ग्रिन क्यान्डलमा कन्जिक्युटिभ भोल्युमको राइजहरू देखिरहेको छौँ भनेपछि चाहिँ पोजिसनहरू अभियसली होल्ड जान्छ। टार्गेट हामी के गर्छौँ माथि है, अलमोस्ट न्यू हाईलाई नै टार्गेटहरू गर्दै पोजिसनहरू चाहिँ होल्ड गर्छौँ। सो अब यही लेभलदेखि बायर एक्सपेक्टेड छ, बायर एक्सपेक्टेड गरेको कुन इन्टेन्सिटीले चाहिँ त्यो बायर्सहरू आउँछ र कतासम्म लगेर जान्छ भन्ने मात्रै हो। त्यो बायर्सहरू विक देख्यो भनेपछि फेरि प्रफिट बुकिङहरू चाहिँ गर्ने या लस बुकिङ गर्ने, मार्केटबाट केही फन्ड आउट गर्ने, त्यो बायर्सहरू एकदम स्ट्रेन्थ क्यारी गरेर आउँछ भने चाहिँ पोजिसनहरू होल्ड गर्ने, ठुलो प्रफिटहरू चाहिँ लिने। सिम्पली त्यही प्लान नै छ, त्यही प्लानमा स्टेक हो है। प्लानहरूमा खासै चेन्जेसहरू चाहिँ हुँदैन। अब यो प्राइसहरूमा आएर यो भोलिटिलिटीहरूमा नन लाइफ लाइफ सेम हो है। अदर सेक्टरहरू एकदमै फल, एचआरएल एनआरएससीहरू के भएको रहेको छ त अदर सेक्टरहरूको ठुलो फल हुनुको कारण कुन कुन स्टक एनटिसीहरू घट्यो यसरी, टिटिएलहरू, टिटिएल प्योरहरू होइन त, जेनजी स्टकहरू एनआरआइसी कस्तो राम्रो फल भएको रहेछ आज, त्यसैले गर्दा।
यसरी एनालाइसिस फलो भनेको मार्केट हजारै आइदिएला, यसो आउनु भएन है, आइदिएला भनेको भन्दा नि आउनु भएन। क्यान्डल सिएल यता यता अरू ठिकै छ। यो इन्भेस्टमेन्ट सेक्टरहरूको पनि हाम्रो एचआरडिसिएल कस्तो मिठो घट्यो, 270 आयो भने त एचआरडिसिएल किन्ने मजाले है। भोलिकै फलहरूमा 270 72तिर पाउनु छ भने त किन्दै बसे हुन्छ एचआरडिसिएल। क्विक मुभ एक्सेप्ट नगरेर यो 70भन्दा तल निफ्रा पनि एकदम राम्रो हो है मेरो साइडबाट चाहिँ प्राइस। अब बुलको लागि प्लानहरू गर्ने तरिकाले है 70भन्दा तल चाहिँ किनेको जसले निफ्रा किन्छ त्यसले लगभग घाटाहरू चाहिँ खाँदैन अहिलेको ट्रेन्ड अनुसारले। एचआरडिसिएल पीलाई चाहिँ अलिकति नछुने भन्छु है, अरू एनआरएनहरू चाहिँ नहेर्ने, एनआरएन हातेहरू। टप टर्नओभरको कुराहरू गरौँ है, टप टर्नओभरहरू हेरौँ आज। रिडी यसरी प्राइसहरू गइरहेको छ भने लिडिङ स्टकहरू लगभग यस्तो यस्तै हुन्छ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो है। बट यस्तो स्टकहरूमा चाहिँ अब बेचिहाल्ने चाहिँ होइन क्या, अब त्यहाँ आएर अब सिफ्ट भएर अर्कोमा जाने भन्दा नि अब स्टप लसहरू चाहिँ ट्रिगर गर्ने है। यस्तो लिडिङ स्टकहरूमा चाहिँ स्टप लसहरू चाहिँ राख्ने, स्टप लस हिट नहुँदासम्म अब प्राइस हाईमा छ अनि अरू स्टकहरू लो छ, बट त्यो हाईमा भएको स्टकहरू बेचेर लोमा एप्रोच गर्छु भन्ने त्यस्तो गुड हो जस्तो लाग्दैन। तर फेरि यो रिडी जस्तो यति ठुलो मुभर हानिसकेको स्टकहरूमा चाहिँ फरक हुनसक्छ है। 73% रिटर्नहरू दिएको स्टक रिडीमा आजको लो भोलि ब्रेक गर्छ भने 365को लो ब्रेक गर्छ भने चाहिँ के गर्थेँ बरु त्यो केसमा चाहिँ योबाट एक्जिट गरेर लोमा भएको स्टकहरूमा चाहिँ एप्रोच गर्थेँ। एनजिपिएल हिजो क्यान्डल स्टप लस चाहिँ हिट गरेको है, बट अब ठिक छ लास्ट है फेस गरेको स्टिल लोवर लोको कन्फर्मेसन चाहिँ बनेको छैन। सो हामीले के गर्न सकिन्छ, अब यो जति घट्छ घट्न दिने है, यो फर्स्ट फल चाहिँ हुन दिने। अब भित्रीबाटै रिभर्सल आज बायर्सहरू चाहिँ देखिएको छ। आज मार्केट यसरी घट्दाखेरि पनि एनजिपिएल घट्न मानेको छैन भनेपछि केही एक्सटर्नल पावर चाहिँ छ है, केही बिग मनीहरूको चाहिँ इन्फ्लुएन्स छ भन्ने तरिकाले जान सक्यो सिम्पली। अब यहीबाट अब यो तरिकाको स्टकहरू चाहिँ मार्केट अहिले जुन स्विङ जाँदाखेरि हाईहरू ब्रेक गरिदिरहेको हुन्छ कि मार्केटले हाई ब्रेक नगरे नि अब यस्तो एनजिपिएल जस्तो स्टकहरू है घट्दाखेरि घट्न नमानिरहेको स्टकहरूले चाहिँ मार्केट बढ्दाखेरि चाहिँ इन्डेक्स थोरै बढे पनि यिनीहरू स्टकहरूले हाई ब्रेक गर्ने चान्सेस चाहिँ बढी हुन्छ। बट हाई ब्रेक गऱ्यो भने त एकदम राम्रो है। हाई ब्रेक गऱ्यो भने इनकेस फेरि यतातिर गएर 490तिर गएर एकदम स्ट्रगल गर्नु खोज्छ, डोज क्यान्डलहरू एकदम धेरै बनाउनु खोज्छ भनेपछि यतातिर एक्जिट हेर्ने चाहिँ हो है। फल इनिसियल फल चाहिँ जति फल हुन्छ फलै हुन दिने, यतिबाट आजको लोबाट रिभर्स हुन पनि सक्यो, भोलि अलिकति तल रिभर्स हुन पनि सक्यो, बट इनिसियल फलहरू चाहिँ जान्दैन तल है, टोलरेट गर्ने। अनि सेकेन्ड स्विङहरूमा चाहिँ शिवममा पनि सेम प्रिन्सिपल नै फलो हुन्छ है। ग्याप तल म ग्यापहरूलाई चाहिँ त्यस्तो त्यो गर्दैन, बट यो त्यो 650 किनेर भनेको राम्रो प्राइस नै हो। शिवमहरू खेल्न कोसिस गरिराख्नु भएको छ भने चाहिँ म चाहिँ यति ठुलो फ्लोटहरू म्यानुफ्याक्चरिङ कम्पनीहरूमा नै म त्यस्तो खेलिरहेको चाहिँ छैन है, पोजिसनहरू चाहिँ छैन। क्यासै पिएनएलमा छ, बट यिनीहरू सिमेन्ट कम्पनीहरूमा चाहिँ छैन। यो रेन्जहरू है पहिला फेरि पनि यही डिमान्डहरू आएको रेन्जहरूमा त्यो भन्नाले अलमोस्ट 365 त्यतातिर पाउनुहुन्छ भने चाहिँ लिने। अपी यो लिडिङ स्टकहरूको इक्जाम्पल अपी पनि हुनसक्छ है। अगर एनजिपिएल मार्केट यसरी 50 पोइन्ट अलमोस्ट इन्टायर कुराहरू गर्छ भने 58 पोइन्ट घटेको मार्केटमा एनजिपिएल घटेको थिएन है। रिडी पनि आज घटेको थिएन है। रिडी त अब लिडरको त्यो नै भइसकेको छ है, प्रुफै गरिसकेको स्टक हो। एनजिपिएल पनि लगभग प्रुफ गरेको नै स्टक हो। अब अपी चाहिँ प्रुफ गर्दै गरेको स्टक चाहिँ हो है। यसरी इन्डेक्सहरू गर्दाखेरि कुनै स्टकहरू घट्न मानिरहेको छैन भने चाहिँ माथितिर केही पोटेन्सियल भएर केही राम्रो बाइङहरू आएर र बिग प्लेयरहरूको इन्फ्लुएन्स भएर नै प्राइसहरू प्रोटेक्ट गरिरहेको हुन्छ, त्यो बुझेर यिनीहरूलाई चाहिँ होल्ड गर्ने, स्टप लसहरू चाहिँ राख्नुपर्छ फेरि है। त्यो भन्दैमा स्टप लस चाहिँ नराख्ने। एनएचपिसी आज एकदम बढी घटेको छ, बट एनएचपिसी चाहिँ म यो 300लाई क्लियर ब्रेकडाउन नगर्दासम्म है, 300 भन्दा नि यो जुन डोज क्यान्डलहरू छ है, यो रेडको डोजीलाई चाहिँ म फलो गर्थेँ है। अलमोस्ट 397, 297 नै भनौँ, 297लाई क्लियर कट त्योमा है क्लोजिङ बेसिसमा चाहिँ 398लाई ब्रेक गर्दैन भने चाहिँ म बेच्दैन थिएँ है। जबसम्म 397भन्दा माथितिर प्रोटेक्ट गरिरहेको छ स्टिल केही स्विङहरू एक्सपेक्ट गर्न सकिन्छ, त्यसैले चाहिँ पोजिसन होल्ड गर्थेँ है। भनौँ यो पनि लिडर स्टकहरूको एउटा आफूले प्रुभ गरिसकेको स्टक चाहिँ हो। स्टप लस चाहिँ क्लियर चाहिँ छ है, 297को स्टप लस। यसलाई 296मा मात्र क्लोजिङ दिन्छ भने पनि बेच्थेँ र जबसम्म हिट हुँदैन पोजिसनहरू होल्ड गरेर माथिकै टार्गेटहरू चाहिँ सेट गर्थेँ। एसएपिएनएलहरूमा फेरि पनि पोजिसनहरू लिन सकिन्छ है मेरो साइडहरूबाट। 1900 अलमोस्ट मैले बेचेको छैन है, यो ठुलो स्विङहरू जाँदाखेरि पनि बेचेको छैन। 1800 लगभग भोलिकै फलहरूमा किन्दै किन्दै बसे चाहिँ हुन्छ है। स्टप लस चाहिँ के हेर्ने यही नै हो है, 1800को स्टप लस हो, 1800को स्टप लस। यसरी स्विङहरू भोलि 90 होइन, 80 90तिर। अब भोलिको फलहरूमा चाहिँ बिस्तारै बिस्तारै लिँदै गरेर रिस्क लिन सकिने स्टक चाहिँ हो, बट स्टप लस चाहिँ 1800 सेट गर्नु नै पऱ्यो है। 1800 भन्दा तल गयो भने चाहिँ बेच्छु, यति रिस्कहरू चाहिँ लिन्छु भन्ने तरिकाले चाहिँ जान सक्यो। अलमोस्ट भोलि ल तपाईँले 1880तिर पाउनुभयो भने चाहिँ अलमोस्ट 3 पोइन्ट अलमोस्ट 4%को रिस्क चाहिँ भन्न सकिन्छ है। र टार्गेट चाहिँ माथि। एनआरएनहरूमा चाहिँ मेरो त्यस्तो कुनै पनि कमेन्टहरू चाहिँ गएन है। ऊर्जा आज एकदम राम्रो बढेको चाहिँ थियो है। हिजोको फल आज एउटा क्विक रिकभरीहरू चाहिँ देखेको छ, एकदम न्युट्रल नेचरहरू चाहिँ देखाएको छ यो ऊर्जाले। यतातिर बेच्ने चाहिँ होइन, पोजिसनहरू होल्डै गर्ने देखिरहेको छ। कमर्सियल ब्याङ्क अब सेक्टर वाइज नै हो है, जहिले पनि तलतिर आउँछ भनेपछि चाहिँ बाई साइड नै हेर्ने हो र अलिकति पछिको लागि टार्गेटहरू चाहिँ सेट गर्ने। एकेजिसिएल सेम है, लिडिङ स्टकहरूको एउटा आफूले प्रुभ गरेको स्टक चाहिँ हो। एकेजिसिएल त बेच्ने बेच्ने ठाउँहरू पो हो है यो प्राइस वाइजै हेर्दाखेरि, तर अझै सेल साइड प्योरली इन्डिकेट चाहिँ गरेको छैन। अब यो जुन इन्डेक्सहरू स्विङ जान्छ, इन्डेक्सहरू स्विङ जाँदाखेरि इन्डेक्सभन्दा एकेजिसिएल स्लो हुँदै जान्छ राइजरमा भनेपछि त्यस बेला चाहिँ बेच्ने। हामी चाहिँ हाम्रो युट्युबको कमेन्ट सेक्सनतिर जाउँ है। कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक गर्न सक्नुभयो, हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। र डिस्कर्ड सर्भर कोहीले जोइन गर्नुभएको छ भनेपछि तपाईँले कुनै पनि मेरो जस्तो देखिने आइडीहरूबाट होइन रिक्वेस्टहरू आउने, मेसेजहरू आउने गर्छ भनेपछि चाहिँ त्यो ब्यानै गर्नु है सिधै। मैले आफै त्यो कोहीले मेसेज गर्ने हुँदैन र जुन आइडीबाट एनाउन्समेन्टहरू आइरहेको हुन्छ, कलहरू आइरहेको हुन्छ है, त्यो आइडी मात्रै रियल हो, त्यो बाहेक अरू सबै आइडी चाहिँ फेक हो है। कति स्क्यामर्स हुन्छ, कति स्क्यामर्स हुन्छ, मेरो जस्तै नम्बरहरू राखेर, मेरो जस्तै नाम राखेर है, प्रोफाइल राखेर चाहिँ त्यो पर्सनल मेसेज गर्दै यस्तो उस्तो भन्दै है के के कुराहरू चाहिँ बेचिराख्ने। सो त्यो चाहिँ इग्नोर गर्नु होला। कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। पुरानो युजर उत्तानो परियो त सर अब के गर्न सकिन्छ? अब त झन् पोजिसन होल्ड नै म मेरो साइडबाट चाहिँ होल्ड हुन्छ है। मसँग त त्यस्तो ह्युज क्यास पोर्सनमा चाहिँ बसेको छैन है, म लिमिटेड क्यास पोर्सनमा चाहिँ बसेको छु। त्यही क्यास पोर्सनहरू अब कहाँ लगाउने मात्रै फोकस गरिरहेको छु, म भएको स्टकहरू बेच्छु भन्नुभन्दा पनि। यो मिडल इस्टको वारले ओइल र ग्यासको प्राइस बढेको छ, त्यसको नेप्सेमा इफेक्ट होला, इन्टरनेसनल मार्केट चाहिँ डाउन भएको। यो ओइल प्राइसहरू तिनीहरू ओइल प्राइस बढ्ने, इनर्जीको कस्ट बढ्नु भनेकै लगभग इकोनोमीमा चाहिँ हान्छ हान्छ है। करेन्ट ब्यालेन्सहरूमा त हान्ने नै भयो है, इम्प्याक्ट हान्ने भयो। त्यसले गर्दा अब इम्पोर्ट एक्सपोर्टहरूमा एकदम ठुलो ग्यापहरू चाहिँ देखिन्छ है। करेन्ट ब्यालेन्सहरूमा हान्छ, अब इम्पोर्ट इनर्जीको कस्टहरू बढ्ने भनेको सबै चिजहरू कस्ट बढ्ने हो, त्यसले इम्प्याक्ट नहान्ने चाहिँ होइन है, इम्प्याक्टहरू चाहिँ हान्छ। एमएलबिएलको तर त्यो डाइरेक्टमा त्यो नेपालमा एफडिआईहरू दिनु नभएकोले डाइरेक्ट बाहिरको मान्छेहरूले आएर सिधै स्टक मार्केटबाट पैसा लगेर जाने त्यस्तो होइन। अब कस्टहरू बढ्छ, अब देशहरूको यो फन्डामेन्टल्ली पनि अलिकति विक देखिन्छ, अनि हाम्रो यो म्यानुफ्याक्चरिङहरूको कस्टहरू बढ्ने है, सबै कम्पनीहरूको कस्टहरू चाहिँ बढ्छ। त्यसको त्यो कस्ट बढेको जुन कुराहरू छ त्यो चाहिँ रिपोर्टमा देखिन्छ, रिपोर्ट अलिकति विक देखिन्छ, रिपोर्टहरूमा अर्निङहरू घट्ने है, प्रफिटहरू घट्ने त्यस्तो चाहिँ देखिन्छ। र त्यो रिपोर्ट घट्ने भनेको के हो, फन्डामेन्टल घट्ने हो। फन्डामेन्टल घट्यो भनेपछि चाहिँ प्राइसहरू घट्ने हो, त्यसरी चाहिँ इफेक्ट गर्ने हो है। डाइरेक्टली नै मान्छेहरूले बेचेर पैसा लग्ने त्यस्तो चाहिँ पर्दैन। एमएलबिएलको बाई जोन, एमएलबिएल लगभग राम्रै प्राइसमा छ जस्तो लाग्छ है, किन्न सकिने प्राइसहरूमा नै छ। यो 380 बिलो है, 380 370 भनेको एउटा राम्रो प्राइस हो एमएलबिएलको लागि। जाउँ कि बस्छु किनकि अझै लाग्छ तिम्रो आशा। बस्ने नि, कहाँ जाने, पहिलोचोटि हेरेर यसरी प्राइसहरू देखिरहेको, बस्ने, यही गाना सुन्दै बस्ने बरु। हावा गऱ्यो मार्केट अँ भने है, हावा गऱ्यो। हिजोको फल त त्यस्तो केही लागेको थिएन, आजको फलले चाहिँ अलिकति चाहिँ पार्यो भन्ने चाहिँ भइरहेको थियो मलाई नि। सबैको पोर्टफोलियो डाउन हुन्छ नि यस्तोलाई, तपाईँको हाम्रो मात्रै भन्ने हो, सबैको पोर्टफोलियो डाउन हो। अब कोहीले क्यास होल्ड गरेर बसेको मान्छेले अब त्यो युटिलाइज गर्छ फलहरूलाई, जति धेरै क्यास होल्ड गरेर बसेको छ त्यति धेरै युटिलाइज गर्ने हो। हाम्रो यसरी डाउन भएको छ, ठुल्ठुलाहरूको झन् कसरी डाउन भएको होला त्यो सोच्नु है। सबै इन्भेस्टर नै थियो मार्केटहरूमा है, त्यस्तो पैसा निकालेको चाहिँ कोहीले पनि छैन। सबै तपाईँले चिनेको जानेको है, जति ठुल्ठुला इन्भेस्टरहरू पनि छ होइन, जति राम्रो इन्भेस्टरहरू छ सबैको पैसा मार्केटमै छ। कोही पनि त्यस्तो ह्युज क्यासमा चाहिँ बसेको छैन। बरु अब यस्तो फलहरू देखेर अब अरू एक्सटर्नल सोर्सहरू लोनहरू पास गरेर फेरि लोनको पैसा हालेर कस्टहरू मिलाउने त्यही जुक्तिहरू चाहिँ लगाउँछ, कोही पनि एक्जिट भएको छैन। सर एसआइपिएनएल बाई गर्दा हुन्छ? मेरो साइडबाट चाहिँ हुन्छ भन्छु है। हजुरको भिडियो मोटिभेटेड छ, I always waiting for your video. धन्यवाद धेरै धेरै। मार्केटहरू फल रोक्न नसके पनि है हौसला बढाउनु चाहिँ हो, बट क्या डराउनु पर्दैन, केही पनि छैन है।
अब कति दिनसम्म प्यानिक हुन्छ भन्ने हो। यसरी फल भइरहेको छ भने यस्तै फेरि धेरैका एउटा मात्र रिजनले गर्दा मार्केट यसरी प्यानिक फल चाहिँ हुँदैन है। यो फलहरू हुनुपर्ने मल्टिपल रिजन्सहरू चाहिँ छ मार्केटहरूमा। त्यो रिजन्सहरू कहिलेसम्म सकिँदैन र कहिलेसम्म चाहिँ अब यति तल आएर चाहिँ एक्जिट लिने पनि बेकार कुरा हो भन्ने जबसम्म त्यो सेलरहरूलाई चाहिँ त्यो फिल हुँदैन तबसम्म चाहिँ अलिकति फल कन्टिन्यू नै हुन्छ। र जुन इन्टेन्सिटीले घटिरहेको छ यसरी घटेकोमा चाहिँ अब त्यो टाइम धेरै ढिलो पनि हुँदैन है, छिटै आइहाल्छ। त्यो अब यो प्राइसमा पनि के बेच्नु, यति तल पनि के बेच्नु है, त्यो वाला फेजहरू आउन चाहिँ धेरै हुँदैन यसरी फल भएको मार्केट। भोलिबाटै रिभर्सल एक्सपेक्ट गरिरहेको म चाहिँ। अब यतितिर आइदर रिभर्सल भन्दा पनि फेरि क्विक अब फेरि 100 पोइन्ट माथि भनेको होइन कि के रिभर्सलको अटेम्प्टहरू बायरहरूको इङ्गेजमेन्टहरू देखिने। नयाँ सरकार धमाकेदार इन्ट्री भयो मार्केटमा। धमाकेदार नयाँ सरकारले गर्दा झन् नयाँ मार्केटमा आउन लागेको मान्छेहरूको लागि नयाँ एउटा राम्रो ठाउँ बनाइदिरहेको नै हुनसक्छ है। त्यसले गर्दा घटिरहेको नयाँ मान्छेहरूलाई पनि छिर्ने मौका दिउँ भनेर। 2 दिनमा brake even, congratulation sir. Brake even मेरो त दुईवटा कि दुईवटा अलमोस्ट दुईवटा कि तिनवटा स्टक लस जानै सुरु भइसकेको छ हिजोबाट। अझ लस गएको त लगभग नेटमा हेर्दाखेरि यो नयाँ पोजिसनहरूमा त लसै छ भनौँ है। माथितिर गएर अलिअलि पोजिसन एउटा स्टकमा चाहिँ पोजिसनहरू लिएको थियो एकदम मनपर्ने स्टकहरूमा, त्यो स्टकहरूमा लस छ। अरू स्टकहरू त खासै छैन। अरू त प्रफिट बुकै गरेको थियो, अनि त्यो प्रफिट बुक गरेको फेरि नयाँ एन्ट्री लिएको, तिनीहरूमा चाहिँ केही लसहरू 2-4% लसहरू फेस गरिरहेको छ। 2-3 दिन टाइम लिने भयो मार्केटले बाउन्स ब्याक हुन, करेक्सन पछि चाहिँ राम्रो राइज हुन्छ जस्तो लाग्छ। म पनि होपफुल छु है। सुमन श्रेष्ठ, केकेएससी माथि जान कति गाह्रो छ? मार्केटलाई नै गाह्रो छ है। मार्केटलाई नै गाह्रो हुँदाखेरि त अभियसली स्टकहरू सबैलाई गाह्रो हुन्छ। जसरी बढ्छ त्यसरी घट्छ पनि। बटम भएको बेला किन्न डराउने, टुप्पामा बेचेर लोभ गर्ने, कसरी कमाउँछ हो भाइ? एकदम ठिक। नो टेन्सन इन्भेस्टिङमा ध्यान दिएको एकदम है, गर्ने नै यही हो। एसएपिएनएल प्योर सागर झापा एसओएचएल हिमस्टार एनालिसिस गरिदिनु न सर होल्ड के। अब यहाँ आएर त के बेच्नु भन्छु म चाहिँ। एसएपिएनएल लगु हेर्दा हुन्छ। रिटेलर्सहरूले बेचे नै छैन, म्याक्सिममको होल्डिङ नै छ। यसरी फ्री फल कसले आएर कसले बेचेर आउँछ? अनि ट्रिगर हुने हो है। मार्केट एक्कासी 50 पोइन्ट तल बेच्ने होइन नि त। मार्केट अब इनिसियल फेजहरूमा 10-15 पोइन्ट रेड देख्यो भने त्यसले रातो घट्न लाग्यो मार्केट बेचौँ भन्छ, अलिकति बेच्न लाग्यो फेरि अर्को डराउँछ, अर्को डराउँछ गर्दाखेरि एउटा ट्रिगर इफेक्ट हुने हो है त्यो लेटर फेजको फलहरू त। र किन्दाखेरि पनि त्यही नै हो, अलिकति अब भोलि 10-15 पोइन्ट मात्रै बढ्नुपर्छ है, ए धेरै करेक्सनहरू पुरा गरिसक्यो अब किनौँ भन्छ। अनि त्यसले 10 तिनीहरूले किन्यो भने अझ 15-20 पोइन्ट बढाउँछ, 20 पोइन्ट बढाएको देखेर अरू मान्छेहरू आउँछ, तिनीहरूले फेरि तिनीहरूले किनेर 30 पोइन्ट बढाउँछ है। त्यसरी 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 एउटा फोमो इफेक्ट हुँदै जाने हो। फलमा पनि त्यो फोमो इफेक्ट चाहिँ हुन्छ, अझ घट्ने हो कि अझ घट्ने हो कि भनेर बेच्छ, अनि त्यो बेच्यो भने झनै घट्छ है। अझ त्यो घटेको देखेर फेरि अरू मान्छेहरूले अझ घट्छ भनेर बेच्छ, त्यो बेचेकोले झन् सेल साइड ट्रिगर गर्छ, कन्टिन्युस त्यो बिहेभियरल फाइनेन्सको एउटा क्यारेक्टरिस्टिक। आज बाई गरियो मजाले, एनी सजेसन? बाउन्स आउला जस्तो गर्यो तर क्यान्डलको स्ट्रेन्थ देख्न सकिनँ र फल भएको बेला अप गएको भन्दा बेसी फलको स्ट्रेन्थ राम्रो देखेको जस्तो लाग्छ। हो, सुरुको राइजमा चाहिँ फर्स्ट पुस चाहिँ आएकै थियो है ठिक ठिकै, त्यो पछिकोमा चाहिँ स्ट्रेन्थ भएन है। सिम्पली अघि मैले भनेको जस्तै भोल्युमलाई चाहिँ हेर्ने हो भने त्यो भोल्युमहरू देख्न चाहिँ सकिएन है। फर्स्ट यो पुस चाहिँ ठिकै थियो, अनि यो पुस पनि एकदम विक भयो कि लो भोल्युमको, अनि यसरी सार्पली घटेको बेला अनि यो प्योर इन्भ्यालिडेसन स्विङ आएछ, यो नै थियो स्विङ लो चाहिँ यो नै थियो। यसमा पनि ठिकै मान्न सकिन्थ्यो, फल आयो है। यो राइजहरूमा चाहिँ अब स्टकले पार्टिसिपेट गर्न सकेन क्या, एकदमै विक भयो, न भोल्युम छ न प्राइस फ्लक्चुएसन छ है। अनि यो सस्टेन न यसले चाहिँ इन्भ्यालिडेट गर्यो है आजको स्विङ है, अब यति नै हो भन्ने तरिकाले यसले प्रुभ गर्यो, त्यसले कन्टिन्युसली घटायो मार्केटहरूलाई। अनि यहाँदेखि त कुनै स्विङै आउन सकेन। अलमोस्ट कति अलमोस्ट 1 बजेपछि त मार्केटमा एउटा स्विङ पनि आएन, कन्टिन्युस सेलरहरू मात्रै। 82देखि 31 अलमोस्ट 50 पोइन्ट जतिको चाहिँ एउटा लिनियर फल। यहाँदेखि आजको लो कति यति अलमोस्ट 61 पोइन्टको लिनियर फल है, कन्टिन्युस फलहरू चाहिँ देखियो। एसबिएल 1600 पुग्न लागिसक्यो, सेल के होल्ड गर्दा ठिक होला? अब यो प्राइसहरूमा सेल गर्नुपर्ने त हो है आज, तर गरेको छैन, मेरो नि अलिअलि छ, होल्डै छ। दाइ राइज सस्टेन हुन्छ हुँदैन कसरी थाहा पाउने? आज मैले दिएँ नि अघि इक्जाम्पलहरू, त्यही नै हो है। यति नै यो राइज सस्टेन हुँदैन भनेर कसरी थाहा पाउनु तपाईँले भन्नु त? भोल्युमहरू हेरेर है, क्यान्डलहरू पुसै हुन सकेन, ठुलो क्यान्डलहरू बनि नै रहेको छैन है, एकदम सानो सानो क्यान्डलहरू बनिरहेको छ।
अनि यसरी हाईमा गएर डोजी क्यान्डल फर्मेसन छ, तर स्टिल पनि भोल्युम लो छ। अनि यो लास्ट हाईले ब्रेक नगर्दै यति विकनेसहरू देखेर यसरी रेड क्यान्डलहरू, अब स्विङ पनि एकदम सानो, भोल्युम पनि सानो, क्यान्डल पनि सानो, अनि रेड क्यान्डल फर्म यो हाई ब्रेक गर्नुभन्दा अगाडि नै एउटा सार्प रेड क्यान्डलहरू फर्म हुन खोज्यो है, साइडवेज खेलेर हाईमा साइडवेज खेलेर रेड क्यान्डल फर्म हुन खोज्यो भने चाहिँ यसले चाहिँ अलमोस्ट 80 to 90% चाहिँ तलै आउँछ है, स्विङहरू सस्टेन गर्दैन भनेर चाहिँ इन्डिकेट गर्छ। त्यही नै हो, आन्दोलनले गर्दा हो, त्यो पनि एउटा रिजन चाहिँ हो है। अफकोर्स एसएल राख्ने कि बेच्ने? एसएल त 1300 स्टप लस हुन्छ है, 1300 भन्दा तल गयो भने त खासै राखेर काम छैन जस्तो लाग्छ। ठ्याक्क 1300 मटेको रहेछ आज। सो 1280सम्म राख्नै सक्यो है, 1280सम्म स्टप लस। आरजिसिएल 12% लस पो पुग्यो, के गर्ने होला, कता एड गर्ने? ओहो, मेन कुरा तपाईँले एड गर्नुभन्दा अगाडि तपाईँको स्टकमा पोटेन्सियल देख्नुहुन्छ कि नै त्यो चाहिँ क्वेसन गर्नु क्या है सबैले है। तपाईँले अब लोमा आएर एड गर्ने है, त्यो लस एभर्जनको स्ट्राटेजी हुन्छ है। अब मान्छेहरूले अब लस बुक गर्न है, आफूले आफूलाई रङ प्रुभ गर्न त्यो एकदम गाह्रो चाहिँ मान्छ है। त्यसै लस एभर्जन एउटा प्योर त्यो बिहेभियरल फाइनेन्सको एउटा बायसनेस भन्छ नि, त्यही नै हो है। अब स्टकहरूमा तपाईँले पोटेन्सियल देख्नुहुन्छ भनेपछि मात्रै एभरेज गर्नु कि है। अब देख्नुहुन्छ भनेपछि गर्नु फेरि आरजिसिएलमा है। अब यता 300तिरै गर्न सकिन्छ है, फर्स्ट पोजिटिभ रियाक्सनहरूमा चाहिँ गर्न सक्यो। बट स्टकहरूमा तपाईँले पोटेन्सियलहरू देखिराख्नु भएको छैन भनेपछि त्यस्तो स्टकहरूमा चाहिँ बरु लस बुक गर्ने हो, एभरेज आउट गर्ने होइन, झन् त्यो डबल डाउन गर्ने होइन कि लसहरूमा, म चाहिँ त्यो भन्छु है। आरसिएमएल कति बेला 5000 नै जान्छ क्या, 5000 पुग्न सक्छ, म 4000सम्म त एक्सपेक्ट गरि नै रहेको हो है। बिएचएल एनालिसिस, बिएचएल अब यही भोलिको लो, भोलि डिमान्डहरू कहाँ डिमान्ड क्रिएट गर्छ हेर्ने। एसएफडिबिएल नखेल्ने स्टक, अब बढ्ने भनेको लो अल्ट्रा लो क्याप त्यो बढे पनि पुग्छ है। एसएचपी 600को डब्लुसी छ, के गर्दा होला, 600को डब्लुसी होल्ड नै गर्ने यतातिर त, अब कसरी बेच्ने। तपाईँको भोइस चाहिँ साह्रै मिठो लाग्यो मलाई त, धन्यवाद धेरै धेरै। वरुणको एनालिसिस, वरुण पनि एकदम लो छ है, मसँग छ वरुण अलिअलि, यता बेच्न त बेचेको है, धेरै नै बेचेको, तर 40% स्टिल होल्ड छ। वरुण त यहाँ किनेको हो, यो रेन्जहरूमा खै कता किनेको, अनि पुरानो त अब यतैतिरै तिरेको हो। अनि यहाँ बेच्न त बेच्यो, अलिकति त होल्डै छ वरुण, अलिकति होल्ड छ, एसएचएल अलिकति होल्ड छ, मेरो एनजिपिएल पनि अलिअलि होल्ड छ है। सबैमा अलमोस्ट 60% 70% चाहिँ एक्जिट गरेको है पुरानो स्टकहरूबाट, त्यही 30% जस्तो चाहिँ सबै होल्ड छ, 30-35%। अनि नयाँ स्टकहरू जुन जुन मैले माथिहरू लिएको थिएँ तिनीहरू सबै नै होल्ड छ मेरो। अहिले पनि म धेरै नै स्टकहरू होल्ड गरेर बसेको छु है। म चाहिँ त्यो अलिअलि त्यो सानो सानो मुभहरूमा पनि त्यस्तो धेरै खेल्दैन, बरु अलिअलि लस बियर गर्दा खासै फरक पर्दैन। वरुणको एनालिसिस कुराहरू भयो। एसएचएल कुन रेन्जमा एड गर्दा, ए एसएचएल पनि कति राम्रो घटेको छ है, एकदम राम्रो घटेको। मैले एसएचएल त अस्ति यहाँ 35मा एड गरेको नि अस्ति, यो खासै पुरानो त मेरो धेरै तल तल छ है, सबैको एभरेज डब्लुसिएस त लो नै होला। त्यो मेरो लास्ट बाई भनेको 35मा भएको भने 35बाट एसएल 36बाट 9 रुपियाँ घटिसकेको छ किनेकोबाट। यता यता कता किनेको कुन क्यान्डल ठ्याक्क थाहा भएन। तलतिर आउँछ भने त एसएचएल त्यो फर्स्ट रियाक्सन नै भनिरहेको छ, कहाँ गएर पोजिटिभ रियाक्सनहरू दिन्छ। अब हितीबाटै यो लेभलमा आउन 300 आएपछि किन्न सिधै भन्न सकिँदैन नि त, 300 आउँछ भनेर अहिले नै ठ्याक्क थाहा पनि छैन हामीलाई। बट कहाँ आएर डिमान्ड क्रिएट हुन्छ, कहाँ आएर अलिकति बायर्सहरू देखिन खोज्छ त्यहीँ आएर किन्ने हो। त्यो बायर्सहरू अझै देखिसकेको चाहिँ छैन। अफकोर्स 300 आएपछि चाहिँ फेरि राम्रो नै प्राइस हो है, आयो भने त फेरि किन्ने नै हो। तर 300 नआएर माथितिरको डिमान्डहरू क्रिएट गर्छ कि भन्ने जस्तै छ है। माथि डिमान्ड क्रिएट गऱ्यो भने माथि नै किन्ने फेरि है, कहाँ डिमान्ड क्रिएट गर्छ त्यो चाहिँ आइडेन्टिफाई गर्ने। युएमएचएल त केही पनि भन्न सकिँदैन। हाई हेलो हिटैन एकचोटि युएमएचएल हेरौँ है, प्राइसहरू छोडेको छ, छोडेको छैन, छोडेको छ, बेच्नै सकिँदैन अब त स्टकहरू। अहिले आज आएर चाहिँ स्टकहरू बेच्ने त खै म त गुड डिसिसन हो जस्तो लाग्दैन। एसओएसएल चाहिँ टु मच फ्लोट भयो, म चाहिँ गुड बाई भन्न सक्दैन। एलइसी तर एसएबिबिएल म कन्सिडर गर्न सक्छु है ट्रेडको लागि, एकदम लो क्याप छ, 14 लाख 14-15 लाखको मात्रै सप्लाईहरू चाहिँ आउने हो र 14-15 लाख फ्लोट भएको डेभलपमेन्ट ब्याङ्कहरू अलमोस्ट अहिले 2100 2200को हेरोफेरोतिर छ है। र लो क्यापहरू यसै पनि चलाइ नै रहेको हुन्छ टाइम टु टाइम, मार्केटहरूमा त्यस्तो ठुलो पर्फर्म नगरिरहेको बेला। सो एसएबिबिएलमा पोटेन्सियल देख्छु है म चाहिँ, केही चल्न सक्ने। अहिलेसम्म त घटि नै रहेको छ है, लोवर प्राइसहरू पनि पाइरहेको छ, जतिसम्म पाउँछ तलै किन्ने, तर पुसहरू चाहिँ हुन सक्ने पोटेन्सियल चाहिँ देख्छु। एलइसीको के गर्ने होला, एलइसी सम्पमा डिमान्ड कहाँ आएर क्रिएट हुन्छ हेर्ने, त्यसो कुरा भयो। यो बुङ्गल र ओएमपिएलको बाई रेन्ज बाहिर इन्डेक्स कहाँ आएर पर्खिन्छ त्यही नै हेर्ने, इन्डेक्स जहाँ आएर रोकिन्छ त्यहाँ आएर बल्ल किन्ने हो। इन्डेक्स रोकेको नै छैन, इन्डेक्सलाई केही साइडवेज खेल्न दिनु अनि बल्ल है। Must recommended share to buy right now. सिधै यसरी यो स्टकहरू रिकमेन्ड गर्न सकिँदैन, तर हेर्नु मैले राम्रो राम्रो स्टकहरू कुन भनेको छु यो भिडियोमा। एसएसएल कतिसम्म पुग्न सक्छ सेल टार्गेट? त्यही सबै स्टकहरू हाइड्रो पावर सबै यिनीहरूमा रिट्रेसमेन्टै हेरिरहेको हो है। एसएसएचएलले चाहिँ हिजो स्टप लस सेट गरेको है प्योरली भन्नुपर्दा त, तर प्राइसहरू पनि होल्ड गरिरहेको छ है, त्यसले गर्दा पनि बेच्नु मन लाग्दैन, नर्मल कुरा। बट स्टप लस चाहिँ यो 235को त्यो ब्रेक गर्ने भनेको स्टप लस हिट भएको नै हो है। एसयुडिपिएलको के भएको यत्रो धेरै बाइङ नहेर्नु त्यो स्टकहरू यो प्राइसमा है। एसएचएल 335 गुड, म आफै त्यो 335 मेरो लास्ट बाइङ प्राइस त्यो 336कै छ। एनआरआइसी, एनएमआइसी र एनआरएम सेलर होल्ड। अब यता आएर चाहिँ के बेच्नु है, अब त नबेच्नु। एनएमआइसी त मैले हजुरलाई 2 महिना जति हुन लागिसक्यो होला होल्ड नगर्नु भनेको है। राम चामलिङ होल्ड गरिराख्नु भएको छ भने चाहिँ होल्ड नै गरिराख्नु, अब तपाईँलाई भनेर त्यो अब तपाईँले बेच्न सक्नु हुँदैन थाहा छ। अनि एनआरएम त अब नबेच्नु ठिकै छ, तर त्यस्तो ठुलो पोटेन्सियल पनि छैन फेरि है। एनआरएममा धेरै घट्ने ठाउँ पनि छैन, तर प्राइसमा ठुलो पोटेन्सियल पनि देख्दैन। एनआरआइसी पनि होल्ड नै गर्ने। अब एनआरआइसीले चाहिँ गाह्रो बनाएको छ है आज, यहाँ 1200 भन्दा तल एनआरआइसी घट्ने भनेको not good, 1200 छोड्ने भनेको एनआरआइसीले राम्रो कुरा चाहिँ होइन है कुनै पनि एङ्गलहरूबाट। एनजिपिएल स्टिल होल्डिङ, मेरो त्यही 30% स्टिल होल्डिङ छ है। अब यो राइजहरूमा जाँदाखेरि अब ब्रेक गऱ्यो भने फेरि होल्डै हुन्छ फेरि है एनजिपिएल। यो जुन अघि मैले कुराहरू गरेँ यसरी यो राइज जाँदाखेरि यो हायर ब्रेक गर्न सुरु गऱ्यो भने फेरि होल्डै हुन्छ। राइट ब्रेक गर्न यतातिर आएर दुइटा जति डोजी बन्छ भनेपछि त्यता सेल हुन्छ। एसडिबिएल एसएआइएल किन्नुहुन्छ भनेपछि 1280को स्टप लस, अनि भोलि चाहिँ डिमान्ड क्रिएट हुनै पऱ्यो है। अब बिचमा डोजी नै नखेलेर मार्केटमा डिमान्ड क्रिएट नगरेर 1200तिर आउँछ, त्यसलाई ब्रेक गर्छ भनेपछि बाई हुँदैन। 1280लाई होल्ड गरेर बस्छ भनेपछि त्यो 1280को स्टप लसहरू सेट गर्ने। दिमाग त तात्यो आज, आज झन् तात्यो होला, मेरो नै अलिअलि त तात्याएको थियो है के टक्न र मार्केट यसो फलो हुँदाखेरि। एससिबिबी बिबिएलको एनालिसिस प्लिज होल्ड। एससिबिबिएलको त्यही म त पोटेन्सियल देख्छु है, तर त्यसलाई मार्केट पनि चल्नु पऱ्यो है। अब मार्केट यसरी तल यसरी फल भइरहेको बेला एससिबिएल एक्लै कुद्ने चाहिँ होइन, बट मार्केट अब राइजहरू जाँदाखेरि म एससिबिएल पनि राइज जान सक्ने पोटेन्सियल चाहिँ देखिरहेको छु। You are not professional and discriminated चाहिँ thought because you said you don't book your losses and stop loss. Stop loss किन नगर्ने, स्टप लसहरू नगर्ने हो भने त म सबै स्टकहरूमा स्टप लसहरू चाहिँ दिइरहेको हुन्छु है, तर स्टप लस हिट नहुँदासम्म चाहिँ बुक गर्दैन भनेको मात्रै हो। स्टप लस हिट भएपछि त गर्ने। कुनै कुनै केसहरू चाहिँ हुन्छ फेरि स्टप लसहरू पनि हिट नगर्ने है। यस्तो अब प्राइसहरू हेरेर स्टप लसहरू हिट नगर्ने पनि हुन्छ है। अब मलाई एकदमै यो प्राइस एकदम जस्टिफाई गरिरहेको छ यो स्टकले, म यो प्राइसहरूमा होल्ड गर्न एकदम कम्फर्टेबल छु जस्तो लाग्छ भने म स्टप लसहरू बुक गर्दैन, के अरे हिट गर्दैन। र म सबै स्टकहरूमा स्टप लसहरू पनि सेट गर्दैन है। अब हुन्छ धेरै, अब फाइनेन्सहरूमा बिएफसीको इक्जाम्पलहरू दिउँ। बिएफसीमा मैले यो प्राइसहरूमा स्टप लसहरू सेट कसरी सेट गर्नु, अब यहीँ 440हरूतिरकै स्टप लस राख्नु अफकोर्स राखिँदैन है। बट अब अरू एकदम ठुल्ठुलो स्टकहरू जस्तै माथि एनजिपिएल पनि फर इक्जाम्पल है, एनजिपिएलमा स्टप लस हुन्छ है 470, त्यस्तो धेरै प्राइस होइन तर स्टप लस हुन्छ। रेडीमा यो प्राइसहरूमा गएको बेला स्टप लस हुन्छ, एनएचपिसी यो प्राइसमा गएको बेला स्टप लस हुन्छ। अपी म एकदम बुलिस छु है अपीको स्टकमा, बट अपीमा नि अफकोर्स स्टप लसहरू हुन्छ। एसपिएनएलमा खेल्दाखेरि स्टप लस हुन्छ है अफकोर्स, एनआरएनमा खेल्दाखेरि हुन्छ, ऊर्जामा खेल्दाखेरि हुन्छ, एकेजिसिएलमा अरे केबिएलमा पनि तपाईँ खेल्नुहुन्छ भनेपछि अफकोर्स स्टप लस हुन्छ है, एकेजिसिएलमा पनि अफकोर्स स्टप लसहरू हुन्छ। बट अरू इक्जाम्पल अब एसएबिएसएलको कुराहरू गर्दाखेरि लगभग स्टप लसहरू नराख्न पनि सकिने स्टकहरू। केएसबिबिएल तपाईँले किन्नुहुन्छ भनेपछि अब लोवर प्राइस यो प्राइसहरूमा किन्नुहुन्छ भनेपछि स्टप लसहरू राख्नु पर्दैन, केही समयहरू होल्ड गर्ने है। जिएचएल यसरी घटिरहेको छ, यो प्राइसहरूमा किन्दाखेरि स्टप लसहरू चाहिँ सेट गर्न सक्यो। स्टप लस किन्नै नसकिन्छ होइन है, किन्न सकिन्छ यो प्राइसहरूमा, यो भोल्युमहरू हेरेर किन्न चाहिँ सक्यो, बट स्टप लसहरू चाहिँ सेट गर्नुपर्छ। बट अब यो प्राइसहरूमा किन्नुहुन्छ भनेपछि है अलमोस्ट 220-25तिर पाउनुहुन्छ भने स्टप लसहरू सेट गर्नु पर्दैन। एकदम स्टक स्पेसिफिक भएर चाहिँ हुन्छ है, प्राइसहरू कहाँ छ, कुन प्राइसमा छ र त्यो भ्यालु जस्टिफाई गर्छ कि नै है, अनि तपाईँले अरू स्टकहरूमा पोटेन्सियलहरू देखिराख्नु भएको छ कि नै। अब तपाईँले एक्जिस्टिङ होल्ड गरिरहेको स्टकहरूभन्दा अरू स्टकहरूमा पोटेन्सियलहरू देखिन्छ भने जस्तो तपाईँले स्टप लसहरू हिट भएको छैन भने पनि बेचेर फेरि अरूतिर गइन्छ है, अपर्च्युनिटी त्यो गर्नको लागि, सिक गर्नको लागि। सबैजनाले यो आन्दोलन नै जेनजीले जस्तै भयो भन्ने एक्सपेक्ट गरेर होला, बरु सेफ साइडमा आएपछि बाई गरौँला भनेर। यो पनि हो एउटा रिजन। एकदमै बढी रिजनहरू चाहिँ छ यसरी फल हुनु र मल्टिपल रिजन्सहरू पनि हुन्छ। I'm hopeful this time, अहिले नबढे कहिले बढ्ने हो, म पनि लगभग यही नै सोचेर चाहिँ बसिरहेको छु। मेजर स्टक मेरो नै होल्डर छ है। कुन कुन भनेर ठ्याक्क मलाई भन्न मन लागिरहेछ है, तर भन्न चाहिँ सकेन। पत्ता साहब पार्टीको आन्दोलनले पनि सेयर गर्छ नेपालमा त त्यस्तै। गजब छ है, गजब छ। लभ रियाक्ट लागि thank you Praveen Baniya, शानदार लभ रियाक्ट लागि thank you. Nirmal Ghale love react लागि thank you. Vishal love react लागि thank you. Eros, Purnabahadur, Rudra Singh Rai, सबैलाई लभ रियाक्ट लागि धेरै धेरै धन्यवाद। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। मेन कुरा भनेको अब चाहिँ नबेच्ने नै भन्छु म चाहिँ है पर्सनली। फेरि मेरो कुराहरू सुनेर तपाईँहरूले के एप्लाई गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो डिसिसनहरू आफै लिनु है। तपाईँले बेच्नु मन लाग्छ भने चाहिँ बेच्नु, यता आएर किन्न मन लाग्छ भने चाहिँ किन्नु। मेरो कुराहरू फलो गर्नुपर्छ भन्ने चाहिँ छैन, तर म पर्सनली चाहिँ यो लेभलहरूमा आएर लगभग स्टकहरू चाहिँ अब बेच्दैन। अनि किन्नको लागि चाहिँ यतातिर केही प्राइसहरू होल्ड हुन खोज्यो भनेपछि चाहिँ अफकोर्स भएको क्यासले चाहिँ किन्छु है। एकदम ह्युज क्यास चाहिँ म आफै पनि लिएर चाहिँ बसिरहेको छैन, बरु एक्जिस्टिङ स्टकहरूमा चाहिँ प्रफिट रनिङ पनि छ, कुनै कुनै स्टकहरूमा लस रनिङ पनि छ, कुनै पनि रियलाइज गरेको चाहिँ छैन। यतातिर आएर अलिअलि जति लिमिटेड क्यास छ त्यो फर्स्ट बाई सिग्नल है, फर्स्ट मार्केटहरूमा केही पोजिटिभ रियाक्सनहरू आयो भने चाहिँ झ्याम्मा हाल्ने नै हो म। यो आन्दोलनहरू त्यता त्यतातिर बढी दिमागहरू चाहिँ लगाउँदैन है, पोजिटिभ रियाक्सनहरूमा चाहिँ किन्छु नै म। ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।